नमस्ते। आज हामी यस्तो बजार आएको छौँ, गुलरियाको बजार रे होलसेल होइन। सुरजले मलाई घुमाउन ल्याउनु भएको बुटवलदेखि बिहानै 6 बजी यहाँ, लगभग 7 बजी यहाँ आइपुगेको थियौँ। कस्तो रिस उठ्यो, घुमाउन लैजानु घुमाउन लैजानु भनेको थिएँ नि, अनि ल हिँड भनेर बेचारा छोराछोरी यहाँ चाहिँ बिहानै उठेर कि भनेपछि यहाँ लिएर आउनुहुन्छ के अरे। किसानले उत्पादन गर्ने, व्यापारीले किन्ने, यो ठाउँमा घुमाउन ल्याउनु है। घुमाउने मान्छे हेर्नु है गाइज, ए घुमाउने मान्छे चाहिँ यस्तो सही ठाउँमा घुमाउन ल्याउनु भयो। तर ताजा सागसब्जी खाने हो भने चाहिँ लिन आउँदा हुन्छ। महँगो चाहिँ महँगो छ, बुटवलको बजारभन्दा महँगो छ। होलसेल रे बुटवलको बजारभन्दा महँगो छ। च्याउ बुटवलमै छ 50 रुपियाँ पाउ, यहाँ 70 रुपियाँ पाउ रे पाते च्याउलाई। राइट, ताजा खाने हो भने चाहिँ ठिक छ। भर्खरै टिपेर ल्याउँदो रहेछ। बुटवलदेखि हाम्रो 17, 18, 19, 20, 21, 22, 23, 24, 25 किलोमिटर आयौँ हामी यहाँ।
जुम्ला गए पनि त के हेर्छौ र, त्यही एउटा पोखरी हेर्ने त हो नि, त्यही त हो नि। नयाँ ठाउँमा जानु भनेको घरमा गयो।
यो त आलु मन्डीमा गएर हेरे नि हुन्छ यो दृश्य त, आलु मन्डीकै दृश्य
घुम्न निस्केको भनेको होइन र टाढा।
होइन। मैले तपाईँलाई कहाँ लैजाने भनेको कहाँ लिएर आएँ। मेरो छोराहरू उहाँ बोर भएर बसिरहेको छ गाइस गाडीमा। बाबा किन मम्मी किन रिसाउनुहुन्छ भनेको बाबाको यस्तो यस्तो हरकतले बाबाको घुमाउन लिएको रे हामीलाई आलु मन्डी। सही हो, इन्जोय गऱ्यौ, इन्जोय गऱ्यौ कान्छी? कान्छी इन्जोय गऱ्यौ? ए गर न, लाउन कति राम्रो देखेको थियो तिमीलाई, लगाउ त, लगाउ न, तिमीले लगाएन हुन्छ हिरो देखेछ यार।
घुमाउँछ नि तपाईँलाई।
जान्छु म।
बस न बस, तिमी बस्दा नि हुन्छ कि, आऊ न।
होइन होइन,
कस्तो लाग्यो आजको बजार, आजको यात्रा कस्तो लाग्यो?
राम्रै हो, मजा आयो।
मजा आयो? ल मजा आउनु पऱ्यो, त्यति हो। बाबासँग म ठुस्स परेछु यस्तो ठाउँ घुमाउन ल्याउनु भयो भनेर।
ढोका लान यार।
ल गाइज, अब हामी फेरि हाम्रो यात्रा बुटवलतर्फ।
तेल छैन खालि।
मलाई थाहा छैन ढकाले लैजानुहुन्छ के अरे लैजानुहुन्छ लैजानु। म यो गाडीमा चढ्ने बित्तिकै तेल हाल्नुपर्छ। मलाई त पनि भाडाको गाडीमा आउनु ठिक लाग्छ। तेल भऱ्यो अनि फेरि ठ्याक्क म चढ्ने बेलामा भ्याइसकेको हुन्छ। अनि फेरि तपाईँहरूलाई त्यस्तो पर्छ, कहिले तेल हालेर हिँड्नुपर्छ आफ्नो गाडीमा। म त अह
फोन चलाउँछस्?
चलासम्म चलाउने चलाएकै हेबिट हुन्छ। म पछाडि बस्छु,
भएन तिमी अगाडि बस।
बस्दिनँ म।
किन हो?
त्यसै यहाँनिर रहेछ सेतो भान्डा रहेछ। ल छोराले चलाउनु लाग्यो छ गाडी, भित्री बाटो भएर लिएको। ल आउनु आउनु यता, आनन्द धेरै नलिनु, तपाईँको लाइफै आनन्दको बाइक छैन।
यो एबिसी होइन, यो क्लोज होइन।
Hand brake, hand brake, hand brake. मुलाको साग। ल त्यो तानिस् भने त गाडीले जान्छ भाइ।
यसले पनि चप्पल खोलेछ है गाइज, मैले पनि चप्पल खोल्थेँ सुरु सुरुमा चलाउँदाखेरि, अड्किने कि त्यहाँनिर केटा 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 अड्किने। ए लाइसेन्स छैन, उमेर पनि भएको छैन, मेन कुरो।
ऐना पनि हेर्न सबै दायाँ बायाँ। यहाँ आफ्नो साइडको ऐना हेर्दा।
त्यही पनि भित्री बाटोमा फ्यामिली भएमा नै हल्का फुल्का दिन्छौँ चलाउन। आजकल केटाकेटीलाई ज्ञान छ हामीभन्दा धेरै, तर स्पिड हुन्छ कि यिनीहरूको, अरू त केही पनि होइन। ल गाइस, अब हामी बुटवलतिर लाग्यौँ।
मेरोलाई लाइक सब्सक्राइब गरिदिनु होला है।
हो, त्यस्तो कुरा।